खिचडी केही न केही पाक्नेवाला छ छ छ छ छ भन्थे। आज बिहान रवि लामिछाने असुरक्षित भएका हुन्, बालेन शाहले धेरैलाई भेटे, धेरैलाई मुभ गरे होइन। पुरा तपाईँको रवि लामिछाने पनि यिनीहरूको अस्ति नै कुरा मिलेको भनिएको, तर कुरा कहाँ अड्कियो भने कसलाई प्रधानमन्त्री दिने भन्ने कुरोमा त्यो भएको रहेछ। सम्भवतः उदार प्रधानमन्त्रीमा कहीँ न कहीँ सम्झौता गरे पनि एउटा कुरा चाहिँ क्लियर छ, रवि लामिछानेको घन्टीबाट बालेन चुनाव नउठ्ने भए अनि रवि लामिछाने बालेनको चिन्हमा जाँदैनन्, त्यो त देखिएकै कुरा हो। त्यस कारणले
गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब अस्तिको इन्टरभ्यूमा हामीले रवि बालेन एक ठाउँमा आउने भए होइन, सबै जनताले चाहेको कुरा चाहिँ अब पुरा हुने भयो भन्ने सोचेको, तर हिजोको र आज बिहानको न्युज फेरि फरक तरिकाले आयो। बालेन एक्लै होइन आफ्नै पार्टी डोर्याउने सुलसारमा चाहिँ उनी विभिन्न चरणमा छलफलमा छन् भन्ने कुरा सुनियो। त्यस पछाडि फेरि अर्को सेन्सेसनल न्युज आज के आयो भने रवि र बालेन फेरि भेटघाट भयो, कुमार बेनको घरमा चाहिँ भेट्नको लागि रवि लामिछाने पुगे भन्ने कुरा आयो। अब प्रधानमन्त्री को पहिला बन्ने भन्ने विषयमा कुरा अड्केको हो कि के हो सर? रवि बालेन तपाईँले अस्ति भन्नुभएको थियो नि कुन फेभिकोलले चिप्क्याउँदैछ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। रवि बालेन मिल्नको लागि यति गाह्रो किन भएको, जबकि सारा देशले उनीहरू मिलेको चाहिँ हेर्न चाहेको छ?
यहाँनिर सवाल रवि लामिछाने, बालेन शाह, कुलमानजीको मात्रै होइन, हर्क साम्पाङज्यूको पूर्वबाट घाम उदय सर राजनीतिक उदय भएर देशव्यापी रूपमा गाउँ गाउँ बस्ती बस्तीमा उभार आइसकेपछि देशी विदेशी शक्ति केन्द्रहरू, खास गरी नेकपा एमालेको केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूलाई बढी टार्गेट गरेर नयाँ राजनीतिक समीकरण र ध्रुवीकरण सुरु भइसक्यो। नेपाली काङ्ग्रेसले रमेश लेखकलाई यो आयोगको छलफलमा जो डाकिएको छ त्यहाँ पठाएर एउटा के सन्देश अप्रत्यक्ष रूपमा दिन खोजेको छ भने तत्कालीन गृहमन्त्री रमेश लेखक आयोगमा गएर, कार्की आयोगमा गएर वार्ता गर्न सक्छन्, बयान दिन सक्छन् भने केपी ओली किन सक्दैनन् भन्ने त्यो खालको वातावरण पनि बनाइरहेको यो बडो जटिल बुझि नसक्नुको राजनीतिक माहौलमा यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा जोडिएको पपुलिस्टहरू अहिले एकपछि अर्को मोर्चाबन्दी गर्नुको पछाडि यिनीहरूको बिचमा भएको रणनीतिक छलफल, कतै रक्षात्मक बनेका शक्तिहरू एक ठाउँमा उभिएर पुरानो दललाई च्यालेन्ज गरेर नयाँ भ्लादिमिर जेलेन्स्की जन्माउने प्रसव पीडा हो कि या बहुआयामिक अर्थ छ यसको। जस्तो कि इन्ट्रेस्टिङ कुरा के छ भने त्यहाँ डाक्टर बाबुराम जोडिएका छन्, सीके राउत जोडिएका छन्, सुनिल शर्मा जोडिएका छन्, ज्ञानेन्द्र साई जोडिएका छन्, यहाँनिर अचम्म छ नि त। अनि त्यसपछि अमरेश कुमार सिंह जोडिएका छन्।
अनि ठिक छ, अरू त गए, अनि ज्ञानेन्द्र साई, चन्द्र भण्डारी त अब राजा ल्याउन दौड्या मान्छे, अनि यिनीहरूले चाहिँ के लिएर आउँछन् त फेरि त्यहाँ गएर? कि बालेनहरू पनि राजावादी हुन् र?
होइन, यस्तो म बारम्बार भन्छु, सुन्नु न,
अनि ज्ञानबहादुर साई त राजा ल्याउँछु भने त्यत्रो कुरोले गणतन्त्र मान्दिनँ, यो गणतन्त्र नै घाँडोतन्त्र भयो, यो गणतन्त्र मान्दिनँ भने मान्छे, अनि फेरि ती गणतन्त्रवादी बालेन शाह रवि लामिछानेको पछि किन दौडे?
होइन तपाईँलाई म भनिदिन्छु, मलाई कतिपय प्रेस काउन्सिलका विगतका पदाधिकारीहरूले बहुत गुनासो गर्नुहुन्थ्यो, पुण्य सर तपाईँ मिडिया बुझेको मान्छे, युट्युबहरू किन लोकतन्त्रको खिलाफमा छन्, यिनीहरू किन फलानावादी भए भनेर सोध्नुभयो। मैले भने तपाईँ युट्युबलाई 6 महिनासम्म निहाल्नुहोस्, केही अपवाद बाहेक, अपवाद भन्नाले तपाईँहरू जस्तो एउटा प्रतिबद्ध एउटा असल मिडिया बाहेक युट्युबहरू भ्युजवादी हुन् र अहिले नयाँ शक्तिका नेताहरू, नयाँ भनिएका अथवा पुरानोबाट पनि नयाँमा छलाङ हानेकाहरू कुर्सीवादी हुन्,
ए युट्युबहरू भ्यूवादी,
भ्युजवादी, उनीहरू कुर्सीवादी हुन्।
जता गएर कुर्सी पाइन्छ त्यतै गइँदा नि।
हो, कुर्सीको लागि जुनसुकै गठबन्धन र सम्झौता गर्न तयार छन्। आत्मकेन्द्रित व्यक्तिवादको महत्त्वाकांक्षाले तपाईँलाई पुर्याउने भनेको कुर्सीवादमा हो।
अनि अझ अचम्म त के भने राप्रपाका हाम्रो मित्र होइन, के अरे माननीय सुनिल केसीज्यू पनि पुग्नु भएछ फेरि।
अनि होइन, अब सुनिल केसी त जहाँ ज्ञानेन्द्र शाही पुग्छन् त्यहाँ पुगिहाल्छन्। फेरि उनी वास्तवमा बालेन शाहको पक्षमा खोलेका गुमस्ता पनि हुन् विगतमा।
बालेन शाहको पक्षमा त उहाँ खोलेर लाग्नु भएको हो होइन।
होइन, उहाँहरूको शरीर राप्रपामा छ, मन चाहिँ कुर्सीतिरै घुमेको छ के। स्पेसली म सुनिलजीलाई त केही भन्दिनँ होइन, उहाँले राजनीति सिकिरहनु भएको छ। ज्ञानेन्द्र शाहीको चाहिँ त्यो छ, ज्ञानेन्द्र शाही एक नम्बर कुर्सीवादी हुन्।
सुनिलजी त फेरि राप्रपामा त्यति सक्रिय पनि हुनुहुन्न, उहाँ प्रायः बालेनसँगै सक्रिय हुनुहुन्छ होइन।
अनि अर्को कुरो, यो भूपी शेरचनको उहिले एउटा कविता आएको थियो, त्यो युनिभर्सिटीमा पनि पढ्नुपर्छ। हामी क्यारम बोर्डका गोटी जस्ता हुन्, आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने।
यहाँनिर क्यारम बोर्डको गोटी जस्तो भएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारामा उहाँहरू टुट्ने जुट्ने फुट्ने त गरिरहनु भएको छैन। इन्ट्रेस्टिङ कुरो के छ भने अहिलेको सकस भनेको प्रधानमन्त्री को बन्ने, कसले पद लड्याउने, यस वक्त हलो अड्किएछ।
त्यही त, रवि लामिछाने विश्वास गर्न नसकिने व्यक्ति रहेछन् भनेर बालेन शाहले भनेको बाइट भनेर आइरहेछ अहिले यहाँ नेपाल खबरमा होइन।
ए भर्खरै
के भर्खरै के हो सर? अब रवि लामिछानेले चाहिँ भित्र एउटा सहमति गर्ने, बाहिर अर्को कुरा बोल्ने।
यस्तो हो, ए यस्तो रविको लागि बालेन विश्वास गर्न नसकिने मान्छे, अनि बालेनको लागि रवि विश्वास गर्न नसकिने मान्छे, कुलमानको लागि रवि विश्वास गर्न नसकिने मान्छे, होइन, खगेन्द्र सुनारको लागि यी कोही विश्वास गर्न नसकिने मान्छे, सीके राउतको नजरमा यी सबै पहाडिया, बाबुराम भट्टराईको नजरमा यी सबै विगतका दक्षिणपन्थी जेलेन्स्कीवादी भनेपछि तर पनि यिनीहरूको चोचोमोचो नमिल्ने चोचोमोचो मिलाउन को लागिरहेको छ? यहाँनिर राजावादीहरू बेला बेलामा मिठाई बाँड्छन्, फेरि 10 मिनटमा नर्भस हुन्छन्, ए होइन रहेछ है, राजावादी होइन रहेछन्। र छ्याबम जो गणतन्त्रभन्दा एक इन्च सम्झौता गर्दिन भन्छन् उनलाई नै वार्ताको लागि जेन्जीहरू मिलाउन बालेन शाहले खटाएका रहेछन्। कुलमानजी राप्रपा राजावादीको ज्वाइँ, तर मनले उहाँ माओवादीसँग नजिक हुनुहुन्छ भन्ने बित्तिकै यिनीहरू समग्रमा के हुन् भने जे वादी भन्दा फाइदा हुन्छ, जसरी हुन्छ, at any cost at any rate सिंहदरबारमा पुगौँ भन्ने छ, कुर्सीमा बसौँ भन्ने छ, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, माटोको पक्षमा, समृद्धिको पक्षमा, देश जनता विकास समृद्धिमा केन्द्रमा राखेर हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर हामी काम गर्छौँ, देशभक्तिलाई सर्वोपरि राख्छौँ, कुर्सी गए जाओस्, गात गद्दी हाम्रो गए जाओस्, तर राष्ट्र रहनुपर्छ, स्वाधीनता रहनुपर्छ, महँगी विरुद्ध, भ्रष्टाचार विरुद्ध, गरिबी विरुद्ध, अहिले जुन सङ्घीयताले गरेको गज्याङ गुजुङ करको कहर, यो विषयमा छलफल भयो, सुशासनको विषयमा छलफल भयो, देशलाई नयाँ ढङ्गले निकास दिने विषयमा लिक्वान युवादी सोचबाट अथवा देङ स्याओपिङवादी सोचबाट यिनीहरूको छलफल भएको छ? बिल्कुल त्यस्तो छैन। अब हर्क साम्पाङलाई तास्ने, खोइलाउने, भुत्लाउने, पूर्वमा घाम उदा पश्चिमसम्म पनि पुग्यो बुटोलमा भनेपछि यो त जननेता मदन भण्डारीले हिजो सुरु गरेको वार जस्तै भयो। काठमाडौँको मुटु सिफलमै त्यत्रो जनसमुदाय भेला भए भन्नाले सम्भावित रूपमा हर्क साम्पाङज्यूको उदयलाई रोक्न र स्थापित परम्परावादी शक्ति काङ्ग्रेसको वर्चस्व तोडेर त्यसलाई आफ्नो मुठीको माखो बनाउनु, नेकपा एमालेको बचे खोजेको यो चुचे नक्सावाला दृष्टिकोणमा प्रहार गर्न केपी शर्मा ओलीज्यूलाई राष्ट्रिय राजनीतिमा चकनाचुर पार्नको लागि यो खालको डिजाइन भएको बुझ्न सकिन्छ। र तर पनि अर्को कुरो, जेनजी मोमेन्टपछि जसले जति भनुन्, बालेन शाह पनि first time in social media history रक्षात्मक बनेको हो, किनभने उनीहरूको सोसियल मिडिया नै जग हो। रवि लामिछाने पनि तपाईँको मुद्दापछि आशातीत रूपमा जुन हाइटको कुरा गरिएको थियो, अब विन्स्टन चर्चिलले भन्थे क्या, आत्मविश्वास कस्तो हुनु पर्यो भने, चर्चिलले नहार्ने चुनाव हारे सेकेन्ड वर्ल्ड वार पछि सबै दङ्ग परे, सेकेन्ड वर्ल्ड वारको वार हिरो हो नि, ब्लड स्वेट एन्ड टियरको नयाँ मान्यता पनि ल्याए, रगत आँसु पसिनाको। उनलाई सोधियो के तपाईँ अब अरू त्यहाँ देख्दा पो तपाईँको लेबर र ऊ देखिन्छ त, कन्जर्भेटिभ, अरू दल पनि त अस्तित्वमा छन् नि त, अरू फ्रेन्च पार्टीहरूसँग तपाईँ गठबन्धन गर्नुहुन्छ भन्दा उहाँको एउटा जवाब बडो महत्त्वपूर्ण छ कि मित्र हो, म मेरो परीक्षा आफै मात्रै दिन्छु भन्नुभएको थियो। राजनीतिमा हर्क साम्पाङको जस्तो दम चाहिन्छ, म बहुमती हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उहाँलाई छँदैछ। त्यसमा पनि आफ्नो परीक्षा आफू मात्रै दिन्छु भन्नुभयो नि त उहाँले। लाइक माइन्डेड पार्टीहरू मिल भन्ने एउटा भाष्य निर्माण भएको छ। ऊ सुदन गुरुङ बडीगार्डै बस्न गएछन्, बाहिर ढोकामा ताल चलाएर त्यो तिमीहरू नमिलेसम्म छोड्दिनँ भनेर।
ढोकामा ताल चलाइदिएर
तर एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने अहिले रवि लामिछानेलाई पनि के लागेको छ भने
अनि कसरी कसरी मिल्छ होइन? सुन्नु, क्यारेक्टरै मिल्दैन क्या। रवि र बालेनको क्यारेक्टर टोटली डिफ्रेन्ट छ क्या, अपोजिट मिल्दैन।
पोलिटिकल केमिस्ट्री नै मिल्दैन।
कसले अब त्यो सुदन गुरुङले ढोकामा ताल चलाइदिएर मिल्छ नि त? मैले नबुझेँ।
यो फेभिकल के हो भन्नुहुन्थ्यो नि अस्ति तपाईँ, सुपर ग्लु कसले ल्याइदियो?
फेभिकल ए सुदन गुरुङ सुपर ग्लु बोकेर त्यहाँ गएको छन् होइन।
यस
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ भर्खरै भारत भ्रमणबाट फर्केका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि बालेन शाहलाई भेट्न जानुभएछ। यो केमिस्ट्री चाहिँ के हो?
होइन, उहाँहरूको अब भारत भ्रमणबाट फर्किएको बाबुराम भेट्न गए, कति सिम्बोलिक कुरा छ, पोइन्ट टु बी नोटेड।
त्यही त,
अब युरो अमेरिकन इन्डियन फ्याक्टर नेपालको राजनीतिमा डिसाइसिभ हुन खोज्दैछ। इन्डियनहरू चुनाव चाहन्छन् भन्ने कुरा आइरहेको थियो र वेस्टर्नहरू चुनावको डेडली अगेन्स्टमा छन् भन्ने देखिन्छ। अब यहाँनिर कुरा के छ भने सुशीला कार्कीले पनि हामी पेन्डुलम भयौँ भन्ने स्वीकार्नु भएको छ।
एकातिर अर्कोतिर खिचडी के पाकिरहेछ भने योभन्दा अगाडिसम्म कल्याण श्रीमान प्रधानमन्त्रीको लागि मिठाई बाँड्ने मोडमा हुनुहुन्थ्यो। संसद पुनर्स्थापना गरेर कल्याण श्रीमानलाई संविधान दुई तिहाईले संशोधन गर्न सकिहाल्छन्, त्यसपछि कल्याण श्रीमानलाई प्रधानमन्त्रीको शपथ खुवाएर चुनाव आफ्नो तरिकाले गरेर आफ्नो रणनीतिक पोजिसन स्ट्रङ गर्ने मामिलामा काङ्ग्रेस एमाले लागेको भन्ने कुरा सर्वविदितै थियो। तर अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको आश्वासन केपी शर्मा ओलीज्यूले दिँदा पनि उहाँ के भनिरहनु भएको छ भने फेरि विद्रोह गर्न सक्छन्, फेरि बङ्गलादेश बनाउन सक्छन्, अबको विद्रोहमा हाम्रो अस्तित्व नै नामेट गर्न सक्छन्। त्यसकारण आइरन कट्स आइरन, सुशीला कार्की हटाएर खिलराज रेग्मी स्टाइलमा why not चैतमा विदामा जानुहुने लाइक माइन्डेड हिसाबले अब प्रो डेमोक्राट मानिने गगन थापाले त भाषणै गरेका छन्। प्रकाश सिंह राउतजी काङ्ग्रेसको हाम्रो शुभचिन्तक हो, कति कार्यक्रममा सहकार्य गऱ्यौँ भनेर त्यो देखेको जानेको बुझेकै कुरा हो। उहाँलाई प्रधानमन्त्री बनाउने गरी संसद पुसभित्रै पुनर्स्थापना गर्ने, अनि यसको सङ्केत चाहिँ जेठो छोरोको डिएनए टेस्ट गरेर राजनीतिक नाता प्रमाणित गरेकी सुशीला कार्कीको आफ्नो जेठो छोरो सुदन कार्कीले अस्ति संसद पुनर्स्थापनाको झाँसा दिइसकेका छन्।
गुरुङ ए कार्की भइसक्यो, गुरुङबाट कार्की भइसक्यो।
अब भनिदिनु पऱ्यो नि त, जेठो छोरोको प्रमाणपत्र दिएपछि त कार्की पनि बनाइदिनु पऱ्यो नि त, होइन? नाता प्रमाणित यसरी भएको छ, होइन? कान्छो छोरो कहाँ हो कहाँ हो, बायोलोजिकल सन, अब साइकोलोजिकल सनको चाहिँ या चोरीफोरी छ। त्यस कारणले गर्दा एउटा कुरा के छ भने तपाईँले यो ख्याल गर्नुहोला, अब यो सबै नाटक हुन्छ, समानुपातिक पेस गर्ने सबै हुन्छ। अहिलेसम्म म्यादी प्रहरी भर्ना गरेको छ फागुन 15 को लागि। अहिलेसम्म निर्वाचन आयोगले मतदाता नामावली अपडेट गर्ने र समानुपातिक
ए मतलब 2.5 महिना बाँकी छ निर्वाचनको लागि, अहिलेसम्म म्यादी प्रहरी भर्ना गरेको छैन होइन?
छैन,
भनेपछि कसरी निर्वाचन हुन्छ?
त्यसलाई तालिम दिनु पर्ला। अनि तपाईँको मतपत्र छाप्नेदेखि सबै कुराको तयारी आन्तरिक रूपमा पुरा भएकै छैन। सुशीला कार्की ओम प्रकाश अर्यालको इसारामा यो अवधि लम्ब्याउँदै हुनुहुन्छ। चुनाव सिर्फ हर्क साम्पाङलाई चाहिएको छ, अरू सबैलाई संसद पुनर्स्थापना चाहियो। बालेनलाई पनि केही टाइम चाहिएको छ कि उनी अहिले अलोकप्रिय छन्। त्यस कारणले गर्दाखेरि बालेन शाह पनि जेन्जी मुभमेन्टपछि ब्ल्याक इनर्जीवाला, डार्क इनर्जीवाला, लुसिफरवाला ट्यागले विभूषित छन्। उनी रक्षात्मक भएकै उनीहरूले रवि लामिछानेसँग भेट्न गए। अब प्रधानमन्त्री हो हल्लो अड्क्यो भन्छन्। ए बाबा, रवि लामिछाने बहुत मसहुर बाठा मान्छे हुन्, उनी कानुनले दिन्थ्यो मिल्थ्यो भने, यो सहकारीवाला मुद्दा सुद्धाको लफडा थिएन भने उनी कसैलाई उधारोमा प्रधानमन्त्रीमा दिनेवाला छैनन्। नगदमा सभापति दिन्छन् त उनी कसैलाई? अहिले नगदमा दिन सकिने, हात हातै दिन सकिने त पार्टी सभापति, कार्यवाहक सभापति होला नि त, त्यो दिँदैनन्। अब उधारो प्रधानमन्त्री त बालेन भेटे बालेन र कुलमान भेटे कुलमानलाई दिन सकियो नि त। त्यो भएको हुनाले यहाँनिर रहस्यमय हलो अड्किएको बुझिन्छ। र कुलमानले त्यो धतुरे चतुरे कला ल्याएर गाली गलौज गर्न लगाएपछि फेरि रवि लामिछाने कुलमानसँग भड्किएको, तर कुलमान र बालेनको केमिस्ट्री खुब मिलेको भन्ने कुरा छ। अब कुलमान फेरि क्याबिनेटमै हुनुहुन्छ। सुशीला कार्कीले नन एलाइनमेन्ट टाइपको चुनाव नलड्ने अराजनीतिक मान्छे लिन्छु भने खुलेआम रूपमा आज पार्टी कार्यालय उद्घाटनमा जानुभयो, सबै जानुभयो, वा उज्यालो नेपालको भन्ने सबै भली भातै बोल्न नजान्नेलाई पनि थाहा छ, लेख्न नजान्नेलाई पनि थाहा छ, दृष्टिविहीनलाई पनि थाहा भइसक्यो कुलमानजी उज्यालो नेपाल पार्टीको मान्छे हो भनेर। बालेन शाह आफूले पार्टी दर्ता गर्न लगाइवरी बसेका रहेछन् सेफ जोनमा, होइन? लौरो चुनाव चिन्हभन्दा दायाँ बायाँ जान सकिँदैन भन्ने भयो। रवि लामिछानेको कति धेरै बठ्याइ हेर्नुहोस्,
चिमपार्टीको त त्यो पार्टी कार्यालय पनि भव्य ओपनिङ पो गरेर रहेछन्।
ए हरियोवाला भव्य छ, अब पैसावाला हुन्। अनि
सुन, यो एउटा कुरा बताउनु न, यहाँनिर मैले रासोपाका मान्छेहरू भनौँ न, जसलाई मैले घन्टे ग्याङ भन्ने गरेको छु कि, घन्टे ग्याङहरूले सेयर गर्दाखेरि चाहिँ के लेखिरहेछन् भने कुलमान रवि र बालेन मिल्नुपर्छ, कुलमान रवि र बालेन मिल्नुपर्छ भनेर सबैले लेखेका छन्। जनताको पनि चाहना त्यही छ, तर अधिकांश मान्छेले हर्कलाई बाइपास गरिरहेछन् क्या। तर तपाईँले बिर्तामोडको भिड हेर्नुभयो,
अरे होइन, यिनीहरूले जब नानी पाउने कहिले कहिले
बुटोलको हामीले कुरा गऱ्यौँ होइन, दमकको कुरा गऱ्यौँ, अरू अन्य अन्य जिल्लाहरूको खोटाङको कुरा गऱ्यौँ, अस्ति बिर्तामोडको पनि उल्लेखनीय उपस्थिति छ होइन।
सही कुरा हो
अनि हर्कलाई चाहिँ यिनीहरूले यति धेरै बाइपास गरे किन सर? हर्क म विदेशी शक्तिको अगाडि झुक्दिनँ, तिमीहरूसँग मिल्दिनँ, एमसिसीवादीहरूसँग मिल्दिनँ भनेकै कारणले गर्दा हर्कलाई यति धेरै माइनस गरिएको हो सर।
यो र सर।
मूलधारका मिडियाले पनि माइनस गरिरहेका छन्, यी घन्टे ग्याङहरूले पनि माइनस गरिरहेका छन् होइन, सामाजिक सञ्जालवालाहरू पनि हर्कलाई उहाँ अब क्रिसमसको शुभकामना दिएको भरमा तलबाट पास्टर लेखिरहेछन्। अनि राष्ट्रपतिलाई चाहिँ किन लेखेनन्, प्रधानमन्त्रीलाई किन लेखेनन्?
होइन, उनीहरूको दक्षिण एसियाको सबभन्दा ठुलो धर्मको ठेकदार नरेन्द्र मोदी होइन। नरेन्द्र मोदी त क्रिस्चियन को यो क्रिसमस सेलिब्रेसन गर्न चर्चमै गए अथवा चर्चवालालाई नै डाकेका छन् त, प्रत्येक वर्ष उनले शुभकामना दिइरहेछन् त।
त्यही त आज फोटो आइरहेछ चर्चभित्रै गएर चाहिँ होइन।
अनि यिनीहरू त्यहाँ गएर त्यो मोदीको कमेन्ट सेक्सनमा किन घुस्दैनन्? त्यहाँ हिन्दी पनि लेख्छन्, अङ्ग्रेजी पनि लेख्छन् यिनीहरू, नेपाली पनि लेखे पनि बुझ्ने मान्छे छन् त्यहाँ, भाषा उही हो।
त्यही त हर्कलाई चाहिँ किन यति धेरै उछिटो काटेको सर?
होइन, यहाँनिर के छ भने
अझ बाहुन छेत्रीले त देख्नै चाहेका छन्।
सुन्नु न,
राजावादीको आँखाको तारो हर्क साम्पाङ, रवि लामिछाने के अरे रासोपा ग्याङको घन्टे ग्याङको आँखाको तारो हर्क साम्पाङ होइन, कुलमानको पार्टीको आँखाको तारो हर्क साम्पाङ। अब मेजर पुराना दलको त कुरै छोडिदिउँ
समस्या यहाँ के भयो भने हर्क साम्पाङज्यूले आफ्नो देश बर्बाद भएको दृश्य देखेपछि वा भावुक भएर वस्तुवादी भएर पनि यो देश म सम्हाल्छु, म प्रधानमन्त्री बन्न चाहन्छु, म राष्ट्रपति बन्न चाहन्छु, यो देशलाई विकास र समृद्धिको शिखरमा पुर्याउन चाहन्छु भन्ने एनाउन्समेन्ट गर्नु नि उहाँको लागि सबभन्दा घातक भयो। यिनीहरूको मुटुको किलो बन्नुको कारण त्यही हो। यिनीहरू चाहिँ नानी पाउने कहिले कहिले कोक्रो बुन्ने, अहिले प्रधानमन्त्री नहुने प्रधानमन्त्री फालाफाल गरिरहेछन्, उधारो दिइरहेछन् होइन, बाउन्स चेकहरू प्रधानमन्त्रीको बाउन्स चेक बाँडेका बाँडै छन् बैङ्कमा।
होइन। अब ए बाबा तिनवटा मेजर भेटरन दलहरू छन्, बहुमत ल्याउने हो कि होइन, सबैलाई प्रधानमन्त्री नै चाहिएको छ क्या।
तपाईँलाई एउटा कुरो भनिदिउँ सर,
सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्थ्यो एउटाले, सेम त्यस्तै क्या यिनीहरूलाई सत्तै चाहिएको छ, भत्तै चाहिएको छ क्या।
सुन्नु, कुरा के हुन्छ भने ठमेल र चक्रपथको डन मिल्यो भने नि यहाँका सुरक्षा निकाय पनि सबै मिल्छ क्या, यिनीलाई तल आउन। याद गर्नु होला, थ्रेट भएको पक्ष मिल्छ। अहिले तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा देख्नुभयो, प्रचण्डको ट्युन बदलिएको छ। प्रचण्ड दोहोरो रणनीतिमा छन्। एकातिर रविका दूतहरू पठाएर चितवनमा निर्वाचन क्षेत्र सेक्योर गर्न चाहन्छन्, रविलाई उता सहयोग गर्ने, यता आफू सेफ जोनमा बस्ने भनेर। किनभने अब गोर्खामा बाबुराम भट्टराई यही यो विभिन्न शक्ति मिलाएर उनी त्यहाँबाट उठ्न चाहन्छन् होइन। अनि यहाँनिर एउटा तपाईँले बदलाव के देख्नुहुन्छ भने यही कारणले तिमीहरू मिल्न सक्छौ भने हामी किन मिल्न सक्दैनौँ? हिजो तपाईँको 63 62को आन्दोलन अगाडि काङ्ग्रेस र एमाले भनेको लगभग एकअर्काको खुनको प्यासा थियो। 57 दिन संसद अवरुद्ध गरेको एमाले काङ्ग्रेस विरुद्ध, त्यो इतिहास छ, रेकर्डेड छ। त त्यस्तो काटो छिनो भएको दल आखिर तपाईँको राजाको शासन विरुद्ध एक ठाउँमा आए र आन्दोलन गरे। यिनीहरू सत्तामा पनि मिलेर गएका छन् भने भोलि काङ्ग्रेस र एमाले, जहाँ काङ्ग्रेस एक नम्बरमा छ त्यहाँ एमाले सर्लक्कै समर्थन गर्ने। फेरि प्रचण्ड बहुत चिप्ला छन् नि, जहाँ पनि मिल्न सक्छ, त्यहाँ माओवादी पनि आउँछ, अन्तिममा नेपाली कम्युनिस्ट पार्टी।
अनि तिनटै दल मिल्न सक्छन् यदि नयाँहरू मिलेर
तिनवटा दल मिले भने तपाईँ कल्पना गर्नुहोस्, हिजो श्याम घिमिरेलाई खिसीट्युरी गरे होइन, 165 सिटमध्ये प्रत्यक्षमा हामी यति 150 कति ल्याउँछौँ भनेका छन्, उनले 2/3 आकलन दिएका छन्। त माओवादी र एमाले मिल्दा पनि त लगभग 2/3 नै आएको हो नि, समानुपातिकले गर्दा तलमाथि भएन हो त्यतिखेर, प्रत्यक्षमा त 2/3 नै आएको हो। काङ्ग्रेसलाई नै दरकिनार गरेको। अब त काङ्ग्रेस र एमाले एक ठाउँमा आउन साथ तपाईँ कल्पना गर्नुहोस्, आवश्यकताले वस्तुगत स्थिति आविष्कार सृजना गर्छ भने जस्तै रवि, बालेन, कुलमान आदि इत्यादि, खगेन्द्र सुनार, बाबुराम भट्टराई को को हुन् सबै एक ठाउँमा आइसकेपछि काङ्ग्रेस, एमाले, माओवादी अगेरा बगेरा भोलि स्थानीय विशिष्टता अनुसार केपी शर्मा ओलीले पनि राष्ट्रियताको अडान, चुच्चे नक्सामा अडान लिएको र हर्क साम्पाङज्यूको पनि अडान हुनाले कतिपय ठाउँमा हर्क साम्पाङ र बालेन शाहको बिचमा अघोषित चुनावी मोर्चाबन्दी नहोला भन्न सकिँदैन।
होइन भने सबैको यो एउटा एकैछिन
ड्युटी दिन्छु है भन्नाले एउटा कुरा के थाहा पाउनुहोस् भने तपाईँ अरू कुरा छोडिदिनुहोस्, अब हर्क साम्पाङज्यू लगायतका क्यान्डिडेटहरूलाई पूर्वमा धेरै ठाउँमा सपोर्ट गर्ने गरी एमालेको केही स्थानहरूमा एमाले हामीलाई पनि सपोर्ट गरिदिनुहोस् न, तपाईँहरूले नजित्ने ठाउँमा हामीलाई दिनुहोस् भनेर त्यो प्रस्ताव राख्दा अघोषित रूपमा चुनावी घोषित अघोषित मोर्चाबन्दी हुन सक्ने सम्भावना छ। किनभने राष्ट्रियताको अडानमा लगभग केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूको कतिपय कुराहरू मिल्छ। नम्बर एक, दुवैजना socialist mode of production progressive मुभमेन्टमा विश्वास राख्ने। अनि अर्को कुरा यहाँनिर दुर्गा प्रसाई अचानक एमालेसँग जुगलबन्दीमा उत्रिनु भएको छ र आश्चर्यजनक कुरा त के छ भने राजेन्द्र लिङ्गदेन विरुद्ध दुर्गा प्रसाईलाई केपी ओलीको समर्थनमा उतारिन सक्छ है। समीकरण त यहाँ त अनौठो छ, तपाईँले यो ख्याल गर्नुपर्छ। यहाँ नयाँ खिचडीहरू पाकिरहेछ, यो पनि पोइन्ट टु बी नोटेड टाइपले तपाईँले हेर्नुपर्ने हुन्छ। हुनु त दुर्गा प्रसाईले ए राई लिम्बूहरू ढोलक लिएर आउँछन्, नाच्छन् गाउँछन्, भरे भोट त अन्तै हाल्छन् भनेर हर्क साम्पाङज्यूलाई व्यङ्ग्य गरिरहनु भएको थियो, उहाँको मुटुमै गएर उहाँको छातीमै गएर त्यत्रो मानव सागर, आमामामा बिर्ता मोडमा आँखाले भ्याइ नसक्नुको जनसागर ओह्राल्नुभयो हर्क साम्पाङज्यूले। त्यहाँ मात्रै होइन, पूर्वका ठाउँ ठाउँमा, काठमाडौँमै, बुटोलमै, अब देशव्यापी उतार्दै हुनुहुन्छ भन्ने बित्तिकै अर्को कुरो तपाईँलाई म यो अघि भन्दै थिएँ, काङ्ग्रेस फर्स्ट भएको ठाउँमा काङ्ग्रेस, एमाले फर्स्ट भएको ठाउँमा एमाले प्रत्यक्षतर्फ, दुवै फर्स्ट नभएको ठाउँमा सेकेन्ड पोजिसनमा जो छ त्यसैलाई समर्थन गर्ने गरी चुनावी समीकरण बनायो भने हर्क, के अरे बालेन, कुलमान आदि इत्यादि मिलेर पनि के अर्थ भयो र? नम्बर 1। नम्बर 2, अब बालेन शाहजीले चुनाव उठ्ने यहाँ कि झापामा? यो हर्क साम्पाङले झापामा मेरो उम्मेदवार भने भए केही हुँदैन थियो होइन, उहाँ आफै सुनसरीभन्दा दायाँ बायाँ जानुहुन्न। जो मानिस काठमाडौँमा मेयरमा यत्रो तुजुक गरेको छु भन्ने आत्मविश्वास राख्छ भने यहीँबाट जितेको मान्छे यहीँबाट उठ्नु पर्दैन, उहाँको सोच चाहिँ किन झापामा गयो भन्ने कुरो पनि एउटा रहस्यमय छ। र रवि लामिछानेको हकमा चाहिँ आफू नहुने भएपछि जेसुकै होस् भन्ने दाउपेचमा उहाँ हुनुहुन्छ र उहाँलाई भविष्यमा आफ्नो पहलमा कसैलाई प्रधानमन्त्री बनाउन पाइयो भने उसको प्रभावद्वारा अदालतका सारा मुद्दाहरू डिसमिस गरेर अर्को कार्यकालको लागि, नभए नेपालमा मध्यावधि चुनाव त जहिले पनि अपरिहार्य छ। 7 सालपछि यताका कुनै पनि सरकार 5 वर्ष टिकेको उदाहरणै छैन, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने त्यो दाउपेचमा छन्। अब फेरि यो उसलाई चाहिँ रविको सासै गनाउँदो रहेछ बालेन शाहलाई, भनाइको मतलब राजनीतिक सास गनाउने।
हो र?
उनको कुरा क्लियर कट थियो, चुनावी तालमेल गरौँ, पार्टी तपाईँको पार्टीको अम्ब्रेला मुनि आउँदिनँ भनेकै हो र रविलाई उनले अविश्वसनीय भनेका कारण त्यही हो। तर यहाँनिर के छ भने क्यारम बोर्डका गोटीलाई कसरी मिलाइदिन्छ नि। इन्ट्रेस्टिङ कुरो के छ भने यो देश वास्तवमा नेपाल आमा भनेको फलाना हो भनेर आमा विरुद्ध अमत्कारी गाली गरेर जय मधेस भन्ने, जय नेपाल भन्नै नसक्ने सीके राउत, जसले unrepresentative nations and peoples organisation UNPO Madhes भन्ने देश दर्ता गरेर राखेका छन् र देश टुक्राउन खेलोमेलो गर्न चाहन्छन्, तिनै सीके राउतलाई पनि यहाँ जोडिएको छ। विगतमा आफूलाई खुलेआम भारतीय खबरीलालको रूपमा चिनाउन चाहने विदेशी शक्ति केन्द्रका रहस्यमय धनाढ्य अमरेश कुमार सिंहसँग पनि संवाद छ। अनि 30 वर्ष अगाडिका अहिले त भिडियोमा उहाँले नै बोल्नु भएको छ होइन, भूतपूर्व रिक्सावाल जो गङ्गटो पोलेर खान्थ्यो सुनिल शर्मा पनि यहीँ आउने।
होइन, यो के पोलेर खान्थ्यो रे?
अनि उनले आफ्नो त्यो उसमा टिकाराम यात्रीसँगको संवादमा भनेका छन्, यहाँ मसँग भिडियो नै सुरक्षित छ, यो मुला गङ्गटो पोलेर खाने हिजोको रिक्सावाल आज कसरी अरबपति हो भनेर भन्छन्, तर म यस्तो हुँ भनेर फाइफुटी लगाउनु भएको छ उहाँले।
गङ्गटो गङ्गटो पोलेर खान्थे?
त्यति मात्रै होइन, राप्रपाले हातै काटेर दिएको सब कुरो दिएको, चुनावी कमान्डर पनि बनाएको ज्ञानेन्द्र शाही ज्यान फालेर त्यहाँ जाने, अनि गगन थापालाई रोक्नको लागि शेरबहादुर शेखरको तर्फबाट ब्लक गर्न साझा उम्मेदवारको झाँसा दिने, भित्रभित्रै महाधनाढ्य भएका बाहिर देखाउने रूप अर्कै भएका चन्द्र भण्डारी पनि त्यहीँ जोडिने भन्ने बित्तिकै यो कसले मिलाइदिइरहेछ? यो कुरो त अलिकति मिस्टेरियस छ नि। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु
त्यही त म छक्क पर्छु कि सर, कि मैले राजनीति नबुझ्या हो कि होइन, मलाई त्यो मनमा त्यस्तो लाग्यो कि अब यो तपाईँकै अगाडि हुनुहुन्छ एकजना हाम्रो मित्र, म नाम त लिन चाहिनँ, उहाँहरू जस्तो मान्छे पनि हर्क साम्पाङ चाहिँ जातिवादी भए, हर्क साम्पाङ चाहिँ विदेशीका एजेन्ट भए होइन, तपाईँ कमेन्टमा पनि विदेशीको दलाल लेख्छन् क्या, अनि तपाईँ भनिरहनु भएको छ फेरि विदेशीका दलाल को को हुन् भनेर तपाईँ क्याटेगोरिकली भनिरहनु भएको छ। अनि को हो त सर विदेशीको दलाल? हर्क साम्पाङ हो कि होइन एउटा भुइँ मान्छे चाहिँ विदेशीको दलाल हो कि यी बाहिर देखिएका सुटेड बुटेडवालाहरू चाहिँ विदेशीका दलाल हुन्?
होइन, एकचोटि यो काठमाडौँको मिनी बसको घुइँचो थियो, मिनी बसमा रत्न पार्कमा गाडी स्टेसन बनाएको थियो, त्यहाँ रोक्थ्यो। गाडी स्टार्ट हुँदा नहुँदै एकजना मान्छेमाथि रक्ताम्य हुने गरी हातपात भयो। भरे त्यहाँ नजिकै पुलिस थियो, आएर बचायो। अनि मलाई इन्ट्रेस्टिङ लाग्यो, म पुलिसले मलाई चिन्दथ्यो होइन, त्यतिखेर अखबारको जमाना थियो, व्यक्तिगत रूपमा मलाई चिन्ने डिएसपी हुनुहुँदो रहेछ, सर जाउँ न चिया खाउँ भन्नुभयो। त्यसैलाई फलो गर्न त गएन। भरे के रहेछ थाहा छ, त्यहाँबाट छोपेर लगेका पुलिसले त मान्छे चिन्दो रहेछ, 7 जना चुट्ने मान्छे लग्यो अनि त्यो चुटाइ खानेलाई उपचार, साधारण उपचार गरे, पुलिस नआएको भए त ज्यानै जान सक्थ्यो। भरे के रहेछ थाहा छ, चोर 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 पर्स चोर यो चाहियो भनेर पकेट मार भनेर जसलाई गोदे नि, त्यो मान्छे चाहिँ वास्तवमा उसको चाहिँ पकेट मारिएको रहेछ। ल हेर्नु, भिडको त कुनै हुँदैन भनेपछि जो चोर उसैलाई कुटे भिडले, किनभने तिनीहरू भाग्न खोजेका रहेछन्, पिटेर पिटिसकेपछि अब जम्मै त्यहीँ केन्द्रित हुन्छन्, उसलाई पिट्न थाल्छन्।
ए, जसको पकेट मार्यो उसलाई चाहिँ चोर।
अनि वास्तविक चोर चाहिँ, किनभने उनीहरूको नीति के रहेछ भने पर्स चोर्ने बित्तिकै भाग्नुपर्ने रहेछ।
त्यही त अहिले हर्क साम्पाङलाई विदेशी दलाल बनाएको
हो, यहाँनिर चोरले अरूलाई चोर भने जस्तै हो यो।
र हर्क साम्पाङज्यूले क्रिसमसमा शुभकामना दिनुभयो। शुभकामना पुष्पकमल दाहालले पनि दिएका छन्, शुभकामना नरेन्द्र मोदीले पनि दिएका छन्। ए बाबा, म तपाईँलाई शुभकामना दिन्छु भन्ने बित्तिकै तपाईँको धर्मको मान्छे, तपाईँको सम्प्रदायको मान्छे त म हुँदिनँ। अनि त्यसपछि अर्को कुरो म तपाईँलाई भन्छु, मुस्लिमको ईदमा शुभकामना दिँदा त्यो मुस्लिम नहुने, हेर्नुहोस् है,
होइन, त्यही त राजाले चाहिँ यही रात दरबार अगाडि जामे मस्जिद बनाउनु दिँदा चाहिँ उनी धर्म विरोधी नहुने, अनि उनले चर्च बनाउनु दिएको विषय भने फेरि उनले दिएको पनि होइन रहेछ, एउटा वडा अध्यक्षले दिएको स्वीकृति हो।
हो नि। कहाँ पास्टर फास्टर भनेर अनेक भनिरहेछन्। यो के छ भने हर्क साम्पाङज्यू विरुद्ध चौतर्फी घेराबन्दी छ। इन्ट्रेस्टिङ कुरो के छ भने मित्र परियार प्रकरणमा खगेन्द्र सुनारले समेत धम्काइरहेछन् हर्क साम्पाङलाई।
ए खगेन्द्र सुनारी पुगेछन् बालेनलाई भेट्न फेरि।
होइन, उनी पुग्छन्।
ओलीको मुख र काङ्ग्रेसको रुख नदेख्ने गरी अब नयाँहरू मिल्नुपर्छ भनेका छन् होइन।
तपाईँलाई एउटा कुरो भन्छु, त्यतिखेर अदालत प्रोएक्टिभ नभएको भए खगेन्द्र सुनार मन्त्री भइसक्थे। अनि अदालतको मात्रै कुरा भएन, मिडियाले न्युज सनसनीखेज नबनाएको भए सुशीला कार्कीले शपथ खुवाइसके। नेपाल प्रेसले पहिलो सूचना चुहाएर मात्रै उनी शपथ लिन वञ्चित भयो। इन्ट्रेस्टिङ कुरा के छ भने म प्रधानमन्त्री बन्छु, देश सम्हाल्छु भनेर देशभक्त हर्क साम्पाङ रुँदै आउनुभयो, उहाँलाई वरिष्ठ मन्त्रीमा समेत नाम काटियो। यिनै खगेन्द्र सुनारलाई कुन रहस्यमय शक्ति केन्द्रले न यिनको हाउभाउ हेर्दा मन्त्री बन्नेछ, अपोइन्ट गरेको हो नि त्यो त अदालत, अब कानुनी सरकार।
अपोइन्ट गरे त हो, अपोइन्ट गरे त हो, त्यही त। अनि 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 अझै पनि विदेशी दलाल चाहिँ फेरि त्यसका बाजे हर्क साम्पाङलाई भन्छन्, सर मलाई किन चित्त बुझ्दैन यो कुरा,
हो। अब हेर्नु, खगेन्द्र सुनार भन्ने मान्छे एक महिना दिल्ली बसेर आए अनि उनी चरम एनजिओवादी छन्। अब यहाँ के देखियो भने हर्क साम्पाङज्यूको पार्टीमा खबरदार भनेर दलितको खासै भोट ब्याङ्क पकड नभएका मित्र परिवारलाई स्थापित गरेर त्यहाँ सांसद मन्त्री समानुपातिकबाट बनाइदिने, प्यारल शक्ति केन्द्र बनाएर एमसिसीवादीहरूको होल्ड गराउने, पार्टी कमजोर बनाउने। अनि त्यसको लागि चाहिँ अर्काको पार्टीमा तपाईँले खगेन्द्र सुनारको स्ट्याटस हेर्नु त खबरदार त्यहाँ पुनर्स्थापित गर्नु, जिम्मेवारी दिनु भनेका छन्। अर्काको पार्टीमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न मिल्छ?
उनी को हुन् र होइन?
तपाईँको त्यो श्रम संस्कृति पार्टीको आफ्नो सोभरेन्टीको कुरा हो नि, आफ्नो स्वायत्तताको कुरा हो नि, आफ्नो स्वतन्त्रताको कुरा हो नि, घरभित्र कल्ला हुल्ने, कल्ला उ गर्ने होइन, फायर एन्ड फायर कल्ला गर्ने भन्ने कुरा। अब अर्कोतिर मित्र परियारजीले पनि यो दलित विरोधी पार्टी हो, यसमा सबैले त्याग गर्नुपर्छ, परित्याग गर्नुपर्छ भनेर एउटा मणि रसाइलीले लेखेको स्ट्याटस सेयर गर्ने अहिले त हटाउनु भएको छ। अहिले उहाँ रणनीतिक रूपमा फेरि हर्क साम्पाङज्यूलाई फकाउन लागिरहनु भएको छ।
समानुपातिको लिस्टमा परिन्छ कि भन्ने त हो नि।
हो, त्यही कारणले हो। त्यसकारण हर्क साम्पाङ त्यति लाटो छैनन्, किनभने वास्तविक ग्राउन्डमा जोडिएका शिल्पी समुदाय दलितहरूको कुनै कमी छैन जहाँ उहाँले समानुपातिक लिस्टमा लानु परोस्। वरीय सोच भएकालाई ल्याउने हो नि, एनजिओवादी, डलरवादी, एमसिसीवादी हो। जबकि उहाँले मुखले मात्रै सानो स्वरमा कतै खण्डन हुन नसक्ने गरी एमसिसीको विरोध गर्नुभयो, विगतमा त भोकली समर्थन गर्नुभएको, विगतमा अर्के सर्के भनेर अपमान पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले जे जे खिचडी पाकेको छ, इन्ट्रेस्टिङ कुरो गर्दैौँ, यो सब भासभुस हुने सम्भावना पुसभित्रै संसद पुनर्स्थापना गरिदियो भने खेल साह्रै उल्ट्यो, सबै उल्ट्यो, नतिजै उल्टिन्छ। अनि दलले जबसम्म आफू पावरफुल हुँदैन, जबसम्म आफ्नो अपर ह्यान्ड हुँदैन, तबसम्म उनीहरूले चुनाव गराउँदैनन्, 84सम्म तन्काएर लान्छन्। यो देखिएको कुरा हो। अब केही कदम चुनावलाई गर्ने नै लिपीमा गयो भने दल त मिल्दिन्छन् फेरि। हेर्नुहोस् है, हर्क साम्पाङले आफ्नो लाल किल्ला जस्तो बनाइसक्नु भएको छ भन्ने बित्तिकै अर्को कुरो के छ भने अब 10 जना कमजोर मान्छे मिलेर माइक टाइसनलाई वा विगतमा अब मरेर जानु हो ब्रुसलीलाई ढाल्न सकिन्छ कि त सकिँदैन नि त। आफ्नो परीक्षा आफै दिने हो। कमजोरहरूले बढी गठबन्धनको नारा लगाउँछन्, शक्तिशाली आत्मविश्वास हुनेहरू बरु एक चुनाव सामना गर्न तयार हुन्छन्, तर असैद्धान्तिक रूपमा कुर्सीवादी भएर मैले भनिहालेँ जसरी प्रायःजसो सोसियल मिडिया भ्युजवादी छन्, उनीहरूको कुनै बात छैन, सिद्धान्त छैन होइन। त्यसै गरी अधिकांश नयाँ खोलेका शक्तिहरू कुर्सीवादी छन्, सत्तावादी छन्। सत्ता र भत्तावादीहरूले सत्ता र भत्ता जसरी मिल्छ। अब अहिले छलफल हेर्नु त प्रधानमन्त्री पद बाँडा बाँड छ, को हुने रे, कसो हुने रे, को पहिला हुने रे। ए बाबा, प्रधानमन्त्री भन्ने पदमा पुगेर चाहिँ हुने के रहेछ? सूर्यबहादुर 6 चोटि भए, आज उनलाई सम्झना पनि गर्दैनन्, कुनै समय तहल्का मचाएका होइन। तपाईँहरूलाई हदै भए भिडियोमा 10 वर्षपछि यसो गुगलमा खोज्ने हुन् क्या, प्रधानमन्त्री नै भए पनि बाउरा विस्मृतिको गर्तमा थन्किन थालिसके होइन। अब नगेन्द्र प्रसाद रिजाल भन्ने मान्छे प्रधानमन्त्री थिए, उहाँ मरिचमान सिंह जस्तो राष्ट्रवादी प्रधानमन्त्रीलाई गुगल सर्च गर्दा बल्छी धुर्वे देखाउँछ। हेर्नुहोस् है, यस्तो विडम्बना छ हाम्रो देशको।
हो र?
हो त, तुलसी गिरी जस्तो पञ्चायतको आमा भनिएको प्रधानमन्त्रीको नाम सर्च गर्नुहोस्, को को आउँछन्, को को वास्तविक तुलसी गिरीको भिडियो नै सो गर्दैन, छैन, गुगलले चिन्दैन उहाँलाई राम्रो छ भन्ने बित्तिकै यहाँ प्रधानमन्त्री भन्ने पदमा को पुग्यो भन्ने कुरो महत्त्वपूर्ण होइन। किनभने नेपालको हिस्ट्रीमा सर्वाधिक प्रातः स्मरणीय सफल प्रधानमन्त्री केवल एकचोटि भएका मानिसहरू छन्, जस्तो कि मनमोहन अधिकारी, बीपी कोइराला, होइन, उहाँहरू धेरैचोटि हुनु भएन। उहाँको भाइ गिरिजाबाबु 5चोटि हुनुभयो, बीपीको स्थानमा पुग्न सक्नु भएन। मनमोहन अधिकारीका चेला चपेटाहरू धेरैचोटि भए तर मनमोहन अधिकारी भएनन्। मदन भण्डारी र पुष्पलाल कहिल्यै पनि राजकीय पदमा ठुलो पदमा पुग्नु भएन। मदन त मन्त्री पनि हुनु भएन सांसद बाहेक। अझ पुष्पलाल त राज्यको कुनै पनि र्याङ्क एन्ड फाइलमा हुनुहुन्न थियो, तर उहाँको इतिहास हमेसा प्रातः स्मरणीय स्वर्ण अक्षरले लेखिएको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको एजेन्डा के भन्छन् के मान्छे, उहाँको सिद्धान्त के, वाद के, विचार के, सोसलिस्ट मोड अफ प्रडक्सनमा विश्वास गर्नुहुन्छ कि क्यापिटलिस्ट हो, नियोलिबरलिजम सम्बन्धी उहाँको धारणा के हो, एमसिसी सम्बन्धी के हो भन्नुहुन्छ। एमसिसीवादी पनि उहाँले स्वीकार्नुहुन्छ, किनभने स्वर्णिम वाग्लेलाई स्वर्णिम स्थान नै दिनुभएको छ। उहाँले जे वादी पनि स्वीकार्नुहुन्छ। उहाँलाई चाहिएको छ सिर्फ सत्ता, कुर्सी, म प्रधानमन्त्री बन्छु, I want to be prime minister, त्यसपछि के हो देखा जाएगा। अनि बालेन शाहजीलाई पहिला के थियो, हामी त यस्तै त हो नि ब्रो टाइपको ऱ्याप हान्ने बस्ने, अब राजनीतिक मेरो बसको कुरा होइन भन्ने निष्कर्षमा लगभग पुग्न थाल्नु भएको थियो। फेरि तङ्ग्रिन थाल्नुभयो, महत्त्वाकांक्षा भड्कियो, किनभने उहाँलाई जसले बुस्टअप गरेको छ शक्ति केन्द्रले, उसले महत्त्वाकांक्षा भड्काइदियो। अब उहाँलाई लाग्न थाल्यो म त जहाँबाट पनि जित्छु। हेर्नुहोस् है, अब उहाँले गठबन्धन गर्न सुरु गर्नुभएको छ। अब कुलमानजीलाई त कुलमानजीले भोकली म प्रधानमन्त्री नबनी भएन भन्नुभएको छ। कुलमानजी पार्टी सभापति ताक्न गएको, अब उदार पाइनी सबै दिने, प्रचण्डको जस्तै के, प्रचण्डले तपाईँको भविष्यमा दिनै नसक्ने कुरा माग्न जानु हो भने नि, मानौँ मलाई एकजनाले भन्थे कि सोझो रोल्पा रुकुमतिरको एकजना साथी ब्याचलर गरेपछि बुवासँग गएछन्। उनको बुवाले के भनेछन् भने, लौ प्रभु तपाईँ त राजा सरह हुनुभयो, प्रधानमन्त्री हुनुभयो, यो लोकसेवा आयोग भन्ने छ अरे, मेरो छोरोले त्यहाँ परीक्षा दिने भयो, हजुर पास गराइदिनु पर्यो है भने, भइहाल्छ नि तपाईँको छोरो, बरु कति मत छ, चुनाव आयो, कति छ तपाईँहरूको, तपाईँ कुन पार्टीको अरे? हजुर म अब माओवादी जनयुद्ध तपाईँहरूकै उद्गम स्थलको हो, तर अहिलेसम्म मैले तपाईँहरूलाई भोट हालेको छैन, पहिला यो बालाराम घरती मगरवाला मान्छे हौँ भनेपछि, ए ल तपाईँको छोरोलाई अधिकृत म त्यहाँ फोन गरिदिन्छु, भइहाल्छ, अब कहिले निकाल्नु पर्ने भने 2-4 महिना लाग्छ, चुनाव आइसक्यो, भोट चाहिँ सबैले हाल्नु पर्यो है तपाईँले भनेपछि जम्मैले भोट हालेछन्, भरे अब कहाँबाट लोकसेवा निकाल्नु होइन। अनि हजुर निस्किएन त भन्ने बित्तिकै एहे मैले पनि लोकसेवा भन्ने कुरो भोलि छु, लोकसेवामा त फोन गर्न लाग्दैन नि भनेछन् क्या। यहाँनिर नोबल पुरस्कारमा सिफारिस गरिदिनु पर्यो भनेर जानुहोस् हुन्छ भनिदिन्छन्।
एउटाले त त्यही भनेर नि पैसा खाएर कुम्ल्यायो अरे भन्ने सुनेको थिएँ मैले।
टुडी खेल्दै बेचे होइन।
ल ठिकै छ, अब हेर्दै जाउँ राजनीतिक सिनेरियो कसरी परिवर्तन हुन्छ सर होइन?
ल एप्पल कम्पनीमा जागिर लगाइदिन्छु भनेर भरे एकजनाले गएर एप्पल कम्पनी त एप्पल कम्पनी यसो सुन्तला सुन्तला टिप्ने ठाउँमा जागिर लगाइदिनको लागि लाखौँ ठगेको त थाहा छ।
होइन, उहाँ जुम्लामा स्याउ टिप्ने लगाएर त।
त्यसकारण यस्तो छ। त्यसैले अब अपडेट त तपाईँले हेरिरहनु भएको छ, खिचडी केही न केही पाक्नेवाला छ छ छ छ छ भन्थे। आज बिहान रवि लामिछाने असुरक्षित भएका हुन्, बालेन शाहले धेरैलाई भेटे, धेरैलाई मुभ गरे होइन। पुरा तपाईँको रवि लामिछाने पनि यिनीहरूको अस्ति नै कुरा मिलेको भनिएको, तर कुरा कहाँ अड्कियो भने कसलाई प्रधानमन्त्री दिने भन्ने कुरोमा त्यो भएको रहेछ। सम्भवतः उदार प्रधानमन्त्रीमा कहीँ न कहीँ सम्झौता गरे पनि एउटा कुरा चाहिँ क्लियर छ, रवि लामिछानेको घन्टीबाट बालेन चुनाव नउठ्ने भए अनि रवि लामिछाने बालेनको चिन्हमा जाँदैनन्, त्यो त देखिएकै कुरा हो। त्यस कारणले गर्दाखेरि यी दुई विभाजितै भएर उठे भने परिणाम झन् यिनीहरूको पक्षमा घातक हुनसक्छ। त्यसकारण चुनावी तालमेलसम्मको यो रसाकसी होला। अब यसमा सबभन्दा ठुलो फाइदा चाहिँ बाबुराम भट्टराईले लुट्नेवाला छन्, सीके राउतले लुट्नेवाला छन्।
हस्, thank you very much sir.
धेरै धेरै धन्यवाद।